पछाडि आउनु, पछाडि हो। बाइट लियो पर्छ। ए भाइ।
आज 2020 को आज फर्स्ट दिन हो, हैन? त्यसैको अब जानकी मन्दिरको प्रदेश नम्बर 2 को मतलब यो राजधानी जनकपुरमा आज जानकी मन्दिरको प्राङ्गणमा हामीहरूले यसको शुभारम्भ गरेका छौँ। दीप प्रज्वलन गरेर, बैलुन उडाएर प्रदेश सरकारको पर्यटन मन्त्रालयको तर्फबाट तपाईँको आज भिजिट नेपाल 2020 को आज शुभारम्भ भएको छ। र त्यसको विभिन्न अब सुरुवात त हामी धेरै दिन अगाडिदेखि नै गरिरहेका छौँ। विभिन्न जिल्लामा, विभिन्न तपाईँको मतलब ठाउँहरूमा मिटिङ गरेर तपाईँको प्रचार प्रसारको काम भएको छ। र यो प्रदेशको आठै जिल्लामा तपाईँको भिजिट नेपाल 2020 को जिल्ला समिति पनि हामीहरूले गठन गरिसकेका छौँ। प्रदेश स्तरमा त कमिटी छँदैछ र तपाईँको जिल्ला स्तरमा पनि तपाईँको कमिटी गठन भइसकेको छ। र हामी योभन्दा 2 दिन अगाडि तपाईँको प्रत्येक जिल्ला समितिहरूको होइन, यहाँ त जनकपुरमा त शुभारम्भ त भएकै छ, तर यस्तो कार्यक्रमहरू यो प्रदेशको विभिन्न सहरमा, विभिन्न मतलब जिल्लाको सदरमुकाममा र विभिन्न सहरहरूमा पनि तपाईँको यसको शुभारम्भको कार्यक्रम आज एकैसाथ सबै ठाउँमा सुरुवात भएको छ। त्यसोले आजदेखि हामीहरू त्यो विभिन्न कार्यक्रमका मतलब गरेर तपाईँको सुरुवात अबदेखि मतलब गर्नेछौँ। दोस्रो कुरा एउटा के छ कि तपाईँको जति हामीहरूले भनिरहेका छौँ कि प्रदेश नम्बर 2 मा करिब अब सङ्घीय सरकारको हो कि 20 लाख पर्यटक भित्राउने, यो देशमा सातवटा प्रदेश हो, तर हामीहरू आफ्नै 10 लाख मतलब लक्ष्य लिएका छौँ कि प्रदेश नम्बर 2 मा 10 लाख मतलब के भन्छ कि पर्यटक भित्राउनलाई र उहाँहरूको व्यवस्थापनको लागि पनि एउटा नयाँ सुरुवात हामीले के गरेका छौँ भने कि सङ्घीय सरकार, प्रदेशको सरकार र स्थानीय तहका जुन जनप्रतिनिधिहरू छन्, जहाँ पर्यटक स्थलहरू छ, त्यहाँ हामीहरू त्यसको व्यवस्थापन, पर्यटकको व्यवस्थापनको लागि, त्यो जस्तो धर्मशालाको लागि तपाईँको के भन्छ खानेपानीको लागि, हैन, शौचालयको लागि, यो समेतका हामीहरू त्यसको लागि यसै क्रममा हामीहरू व्यवस्थापनको कामका सुरुवात हामीहरूले गर्न गइरहेका छौँ। त्यसको लागि छलफल अगाडि बढाइरहेका छौँ। सरकार र सङ्घीय सरकार तिनै तहको बिचमा तपाईँहरूले प्रदेश के भन्छ नम्बर 2 मा त्यो पर्यटक ल्याउने मात्रै होइन, पर्यटनलाई व्यवस्थापन पनि गर्ने सोचका साथ हामीहरूले यो कार्यक्रम मनाइरहेका छौँ।
शुभारम्भ त गरियो, तर तयारी चाहिँ देखिएन। कहिले यो तयारी कहिले होला त अब?
होइन, तयारी त एकै दिनमा हुँदैन नि। विभिन्न चरणमा हामीहरू तपाईँको यो प्रदेशको विभिन्न जिल्लामा गएर हामीहरूले कार्यक्रम गरेका छौँ। जस्तो जनकपुरमा गर्यौँ, लहानमा गर्यौँ, तपाईँको बर्दिवासमा गर्यौँ, वीरगञ्जमा गर्यौँ। त्यति मात्रै होइन, जिल्ला समितिहरू पनि प्रत्येक जिल्लामा गठन भएको छ। र आज यस्तो शुभारम्भको काम त्यो प्रत्येक जिल्लामा मात्रै होइन, जिल्ला सदरमुकाम र अन्य सहरहरूमा, तपाईँको जिल्लाको अन्य सहरहरूमा, बजारहरूमा तपाईँको यस्तै कार्यक्रम भएको छ। तयारी त एकै दिनमा हुँदैन नि, तयारीको लागि त त्यसमा टाइम लाग्छ। र यही तयारीको सिलसिला यही नै हो। विगतमा पनि तयारी गरेका छौँ र तयारी हुँदै जान्छ तपाईँको। र एउटा नयाँ मैले भने नि कि जति पर्यटक स्थलहरू छ यो प्रदेशमा, जुन सङ्घीय सरकारसम्म अहिलेसम्मको त्यसको संरचना छैन, त्यसको डाटा छैन, त्यसको पनि हामीहरू काम गरिरहेका छौँ कि प्रदेश नम्बर 2 मा कति पर्यटक स्थलहरू छ। यसलाई प्रदेशमा पहिले चिनाउनु पर्छ। जनकपुरको मान्छेलाई तपाईँको महोत्तरी जिल्लामा या तपाईँको सप्तरी जिल्लामा कति पर्यटक स्थलहरू छ त्यो जानकारी छैन। त पहिला हामीहरू त्यसको पहिचान गराउँछौँ प्रदेश स्तरमा, तब देश स्तरमा, तब दुनियाँमा त्यो प्रचार प्रसार हुन्छ। विभिन्न चरणमा हामीहरू कार्यक्रम गरेर अगाडि बढिरहेका छौँ।
ए भाइ, प्लिज।
ए।